New Horizon English Boarding Secondary School presents New Horizon Quiz 2075.
नमस्कार। न्यू होराइजन विद्यालय बुटवलद्वारा आयोजित न्यू होराइजन क्विज हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तुता प्रकाश गौतम हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, 54 विद्यालय बीच हुन गइरहेको यो प्रतिस्पर्धामा आजको एपिसोडमा हुनुहुन्छ Butwal Elite Boarding School, Summit English Boarding School, Seven Star Boarding स्कुलका विद्यार्थी भाइ बहिनीहरू। उहाँहरू सम्पूर्णलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो परिचयको लागि म अनुरोध गर्दछु। सर्वप्रथम बुटवल इलिट बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनी।
नमस्कार, म अनुराग अर्याल, बुटवल इलिट उच्च माध्यमिक विद्यालयबाट।
नमस्कार, म प्रदीप कुँवर, बुटवल इलिट उच्च माध्यमिक विद्यालयबाट।
त्यसै गरी समिट इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई म परिचयको लागि अनुरोध गर्दछु।
नमस्कार, म Sanjeev Gewali, Summit English Boarding High स्कुलबाट।
नमस्कार, म Priya Khanal, Summit English Boarding High स्कुलबाट।
र त्यसै गरी सेभेन स्टार बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू।
नमस्कार, म Samir Khatri, Seven Star English Boarding स्कुलबाट।
नमस्कार, म Saugat Neupane, Seven Star English Boarding स्कुलबाट।
Thank you. र अब म यहाँहरूलाई विभिन्न राउन्ड सम्बन्धी जानकारी गराउन चाहन्छु। हामीहरूसित तीनवटा राउन्ड हुनेछ, जीके राउन्ड, बजर राउन्ड र रेपिड फायर राउन्ड, जस अन्तर्गत नियमहरू प्ले गरिदिनको लागि म अनुरोध गर्दछु।
GK round. यस राउन्डमा जम्मा 28वटा प्रश्न हुनेछन्, जसबाट 24वटा प्रश्नहरू सोधिनेछन्। प्रश्न नम्बर छनौट गर्ने अवसर विद्यार्थीहरूलाई नै दिइनेछ। प्रश्न क्लकवाइज र एन्टी क्लकवाइज रूपमा सोधिनेछ। प्रत्येक प्रश्नको सही उत्तरलाई 20 अङ्क प्रदान गरिनेछ, तर पास भई आएको प्रश्नको उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ। प्रश्न छनौट गर्ने समूहलाई उत्तर दिने समय 30 सेकेन्ड, सो प्रश्न पास भएमा दोस्रो समूहलाई 20 सेकेन्ड र तेस्रो समूहलाई 15 सेकेन्डको समय दिइनेछ। प्रत्येक 6वटा प्रश्नपछि एउटा श्रव्य दृश्य सम्बन्धी सामूहिक प्रश्न सोधिनेछ।
आजको 28वटा प्रश्नहरू मध्ये पहिलो प्रश्न रोज्ने अवसर हामी बुटवल इलिट बोर्डिङ स्कुललाई दिन्छौँ र त्यो प्रश्न पढेर सोध्नको लागि म आजका कार्यक्रमका अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्रीमान ज्ञानेन्द्र कसजुजीलाई यहाँ स्टेजमा बोलाउन चाहन्छु। र प्रश्न नम्बर चुज गर्ने पालो Butwal English Elite Boarding School. प्रश्न नम्बर चुज गर्नुहोस् तपाईँले।
प्रश्न नम्बर 12।
चण्डी पूर्णिमामा सकेला नाच्ने र मङ्सिरमा हुने सबै चाड मनाउने 8 परियार राई जातिको प्रमुख वासस्थान कहाँ हो?
झापा जिल्ला।
Wrong answer. Question Summit English Boarding स्कुललाई। Pass. Seven Star Boarding School.
Manang र मुस्ताङ।
Manang र मुस्ताङ, यो पनि मिल्न सकेन र यसको सही उत्तर हो धनकुटा। धन्यवाद आजका अध्यक्ष। र म दोस्रो प्रश्न चुज गर्नको लागि समिट इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीलाई अनुरोध गर्दछु।
प्रश्न number 1।
The paradise of lust विश्व प्रसिद्ध महाकाव्यका लेखक अन्धा थिए। अब भन्नुहोस् उनको नाम के थियो?
Pass.
Pass. Seven Star Boarding School.
Homer.
Homer, त्यो पनि सही आन्सर भन्न मिलेन। Butwal Elite Boarding School pass. र यो प्रश्न जान्छ अडियन्सलाई।
John Milton.
John Milton, right answer. अब प्रश्न जान्छ Seven Star English Boarding School.
प्रश्न नम्बर 2।
द्वापर युग विक्रमादित्यको पालादेखि सुरु भएको हो भने कलियुग कसको पालादेखि सुरु भएको हो?
Pass.
Pass. Butwal Elite Boarding School
Pass.
pass. Summit English Boarding School pass. यो पनि दर्शकलाई।
Parikshit.
Parikshit, right answer. तीनवटा प्रश्न हामी सोधिसकेका छौँ र प्रश्न एन्टी क्लकवाइज जान्छ। एन्टी क्लकवाइजको लागि म फेरि सेभेन स्टार इङ्ग्लिस बोर्डिङ स्कुललाई अनुरोध गर्दछु।
प्रश्न नम्बर 6।
सुगौली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए?
गजराज मिश्र र चन्द्रशेखर उपाध्याय।
राइट आन्सर, गजराज मिश्र र चन्द्रशेखर उपाध्याय दुईजना व्यक्तिहरूले नेपालको तर्फबाट सुगौली सन्धिमा हस्ताक्षर गर्नुभएको थियो। अब प्रश्न रोज्ने पालो समिट इङ्ग्लिस बोर्डिङ स्कुलको।
प्रश्न नम्बर 20।
कवि कविता होस्, कविता कवि होस्, तब पो हुन्छ, शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ। यी कविताका पंक्ति कुन कविका हुन्?
भानुभक्त आचार्य।
भानुभक्त आचार्य सही आन्सर भन्न मिलेन। Butwal elite boarding school.
राष्ट्रकवि माधव प्रसाद नेपाल।
Madhav Prasad Nepal पनि मिल्न सकेन। पालो सेभेन स्टार बोर्डिङ स्कुलको।
पारसमणि प्रधान।
राइट आन्सर पारसमणि प्रधान। र अब प्रश्न रोज्ने पालो बुटवल इलिट बोर्डिङ स्कुलको।
प्रश्न नम्बर 24।
नेपालमा औद्योगिक गणना कति कति वर्षमा गरिन्छ?
4 वर्षमा।
रङ आन्सर। प्रश्न जान्छ सेभेन स्टारलाई।
प्रत्येक 10-10 वर्षमा।
प्रत्येक 10-10 वर्षमा। यसलाई पनि सही आन्सर भन्न मिलेन। Summit English boarding school.
प्रत्येक 5-5 वर्षमा।
प्रत्येक 5-5 वर्षमा। तपाईँ ढुक्क हुनुहुन्छ? You are right, right answer. प्रत्येक 5-5 वर्षमा। सामूहिक प्रश्नमा प्रश्न नम्बर 1। समिट इङ्ग्लिस बोर्डिङ स्कुलले केही पनि लेख्नु भएको छैन। त्यसै गरी सेभेन स्टारले पुटपुटे नृत्य लेख्नु भएको छ, यसलाई सही उत्तर मान्न मिलेन। त्यसै गरी बुटवल इलिटले सोरठी लेख्नु भएको छ, यसलाई पनि सही उत्तर मान्न मिलेन। अब फेरि क्लकवाइज जान्छ। प्रश्न रोज्ने पालो बुटवल इलिट बोर्डिङ स्कुलको।
प्रश्न नम्बर 7।
हालको राष्ट्रिय खेलकुद परिषदको पुरानो नाम के थियो?
नेपाल खेलकुद बोर्ड।
नेपाल खेलकुद बोर्डलाई सही उत्तर मान्न मिलेन। प्रश्न पास हुन्छ समिट इङ्ग्लिस बोर्डिङ स्कुललाई।
Pass.
Pass. Seven star English boarding school.
राष्ट्रिय खेलकुद तथा स्वास्थ्य परिषद।
यसलाई हामी सही मान्न सकेनौँ अडियन्सलाई।
राष्ट्रिय स्वास्थ्य तथा खेलकुद परिषद।
Right answer. प्रश्न रोज्नको लागि समिट इङ्ग्लिस बोर्डिङ स्कुललाई अनुरोध गर्दछु।
प्रश्न नम्बर 10।
माथिल्लो जातको केटी र तल्लो जातको केटो बीच हुने विवाहलाई के भनिन्छ?
Pass.
Pass. Seven star English boarding school.
प्रतिलोम विवाह।
प्रतिलोम विवाह। Right answer.
प्रश्न नम्बर 9।
सार्कको अवधारणा प्रस्तुत गर्ने प्रथम व्यक्ति को हुन्?
जाकिर हुसेन।
यसलाई सही उत्तर मान्न मिलेन। प्रश्न जान्छ बुटवल इलिट बोर्डिङ स्कुललाई।
अब्दुल हसन।
मिलेन। Summit English boarding school.
Pass.
अडियन्सले हात उठाउनु भएको छ। म पछाडिको भाइलाई।
बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान।
बङ्गलादेशका पूर्व राष्ट्रपति अथवा तत्कालीन राष्ट्रपति जियाउल रहमान। Right answer. प्रश्न सोध्न रोज्नको लागि फेरि सेभेन स्टारलाई नै अनुरोध गर्दछु।
प्रश्न नम्बर 3।
विश्व प्रसिद्ध कार्टुन चलचित्र मिक्की माउसका निर्देशक को थिए?
Walt Disney.
Walt Disney. Right answer. र अब म प्रश्न रोज्नको लागि समिट इङ्ग्लिस बोर्डिङ स्कुलकी भाइ बहिनीलाई अनुरोध गर्दछु।
प्रश्न नम्बर 4।
संसारको प्रथम सम्राट जुलियस सिजरलाई भनिन्छ भने प्रथम राष्ट्रपति कसलाई भनिन्छ?
Barack Obama.
Barack Obama सही आन्सर भन्न मिलेन। प्रश्न जान्छ बुटवल इलिटलाई।
Pass.
Pass. Seven star boarding school.
Cicero.
Right answer. सही आन्सर दिनुभएको छ। अब प्रश्न रोज्ने पालो बुटवल इलिट बोर्डिङ स्कुल।
प्रश्न नम्बर 5।
मानिस जस्तै रुने जीव भालु हो भने मानिस जस्तै हाँस्ने जीव कुन हो?
हाइना।
राइट आन्सर हाइना। र अब फेरि हामी सामूहिक प्रश्न सोध्न चाहन्छौँ। सामूहिक प्रश्नको लागि प्रश्न नम्बर 2 बजाइदिनको लागि म बालकृष्ण सरलाई अनुरोध गर्दछु। र यो गीतका गायक को हुन्? तपाईँले आफ्नो लिस्टमा नाम पनि लेख्नुहोला, विद्यालयको नाम।
रहौँला कहाँ नेपालै नरहे, नेपालै नरहे।
यहाँ बुटवल इलाइटले नारायण गोपाल लेख्नु भएको छ, यो रङ आन्सर। त्यसै गरी गोपाल प्रसाद रिमाल लेख्नु भएको छ समिट इङ्ग्लिस बोर्डिङ स्कुलले, यो पनि रङ आन्सर। र सेभेन स्टारले लेख्नु भएको छ हरिप्रसाद रिमाल, यो पनि रङ आन्सर। यसको सही उत्तर हो नातिकाजी। जीके राउन्डको 13औं प्रश्नको लागि म प्रश्न नम्बर रोज्नको लागि अनुरोध गर्दछु।
प्रश्न नम्बर 23।
नेपालको प्रथम धार्मिक चलचित्र कुन हो?
Pass.
Summit English boarding school.
Satya Harishchandra.
Satya Harishchandra, यो पनि मिलेन। सेभेन स्टार बोर्डिङ स्कुल,
पशुपतिनाथको जात्रा।
त्यो पनि मिल्न सकेन। अडियन्सहरूले हात उठाउने कम्पिटिसन छ। मैले यता पछाडिपट्टिको बहिनीलाई एकचोटि अवसर दिएँ। Shri Swastani, right answer. प्रश्न नम्बर समिट इङ्ग्लिस बोर्डिङले रोज्न सक्नुहुन्छ।
प्रश्न नम्बर 8।
आन्ध्र महासागरमा रहेको रहस्यमय समुद्री क्षेत्रलाई के भनिन्छ?
Pass.
Pass. Seven star.
Bermuda Triangle.
Bermuda Triangle, right answer. अब प्रश्न रोज्ने पालो पनि सेभेन स्टारकै।
प्रश्न नम्बर 11।
सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूलाई प्राप्त हुने विशेष अधिकारलाई के भनिन्छ?
Veto power.
Veto power, right answer. प्रश्न नम्बर चुज गर्ने पालो पनि सेभेन स्टारकै, एन्टी क्लकवाइज जान्छ यो।
प्रश्न नम्बर 13।
विद्यावारिधि PhD गर्ने प्रथम नेपाली महिला को हुन्?
बानी रागिरी।
राइट आन्सर भन्न मिलेन। Summit English boarding school. 3 second, समय समाप्ति। बुटोली।
लुना भट्ट।
लुना भट्ट पनि सही उत्तर भएन। यो प्रश्न जान्छ अडियन्सलाई, म यहाँनिर देखिरहेको छु। Doctor Prabha Basnet, right answer. Summit English boarding स्कुलको प्रश्न रोज्ने पालो।
प्रश्न नम्बर 22।
अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष को हुनुहुन्छ? वर्तमान अध्यक्षको नाम भन्नुपर्नेछ तपाईँले।
Pass.
Pass. Butwal elite.
Karma Tshering Sherpa.
Karma Tshering Sherpa, right answer. र प्रश्न नम्बर चुज गर्ने पालो पनि बुटवल इलिटकै।
प्रश्न नम्बर 17।
थारू सांस्कृतिक सङ्ग्रहालय नेपालको कुन ठाउँमा रहेको छ?
चितवन।
यसलाई सही उत्तर मान्न मिलेन। Seven star boarding school.
Shaktikhor.
Shaktikhor पनि मिल्न सकेन। Summit English boarding school.
Bhaktapur.
Bhaktapur त्यो पनि मिल्न सकेन। अडियन्सलाई जान्छ प्रश्न। दाङ पनि मिल्न सकेन र यसको सही आन्सर हो ठाकुरद्वारा बर्दिया। दर्शक महानुभावहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ न्यू होराइजन बुटवलद्वारा आयोजित न्यू होराइजन क्विज र यो कार्यक्रम प्रत्येक हप्ता आजकै दिन यसै समयमा तपाईँको टेलिभिजन मार्फत आउने गर्दछ। कृपया हेर्दै गर्नुहोला। र अब म सामूहिक प्रश्नको लागि यो प्रश्न देखाउनको लागि अनुरोध गर्दछु। त्यो जुन प्रस्तुत देखाइएको पिक्चरमा देखाइएको व्यक्तिको नाम के हो?
बुटोल इलिटले लेख्नु भएको छ शङ्कर पोखरेल, राइट आन्सर। त्यसै गरी समिट इङ्ग्लिस बोर्डिङ स्कुलले लेख्नु भएको छ शङ्कर पोखरेल, राइट आन्सर। र सेभेन स्टार बोर्डिङ स्कुलले पनि शङ्कर पोखरेल लेखेर तिनवटै विद्यालयले आफ्नो खातामा 20 अङ्क थप्न सफल हुनुभएको छ। र जीके राउन्डको हाम्रो अब 6वटा प्रश्न बाँकी छन्। प्रश्न रोज्ने पालो बुटवल एलिट बोर्डिङ स्कुललाई।
प्रश्न नम्बर 14।
3वटा कागतीको 20 पैसा पर्छ भने त्यस्तै 18वटा कागतीको मूल्य कति पर्ला?
120 पैसा।
120 पैसा अर्थात् 1 रुपियाँ 20 पैसा। Right answer. Summit English boarding स्कुललाई प्रश्न रोज्ने पालो।
प्रश्न नम्बर 21।
टेलिभिजनका आविष्कारक को हुन्? Time over. Seven star boarding school.
John Lord BR.
Right answer. अब फेरि प्रश्न रोज्ने पालो पनि सेभेन स्टारकै।
प्रश्न नम्बर 19।
हृदय रोगबाट पीडित व्यक्तिहरूको मुटुको स्पन्दन जाँच गर्ने यन्त्रलाई के भनिन्छ?
ECG echocardiogram.
यो मिल्न सकेन प्रश्न बुटोल इलिटलाई।
कार्डियोमिटर।
कार्डियोमिटर पनि मिल्न सकेन समिट इङ्ग्लिस बोर्डिङ स्कुललाई।
इलेक्ट्रोकार्डियोग्राम।
इलेक्ट्रोकार्डियोग्राम यसलाई सही आन्सर मानेनौँ हामीले। र यताबाट धेरै हात उठेका छन्। पहिलो त्यो भाइको हात, दिपलाल सरले स्मारिका नेउपाने।
Pacemaker.
Pacemaker पनि होइन, भन्नु
Cardiogram. Electrocardiograph. Cardiogram.
Cardiogram मात्रै हो यसको। अब प्रश्न रोज्ने पालो सेभेन स्टारकै एन्टी क्लकवाइज 3वटा प्रश्न मात्र हाम्रो जीके राउन्डबाट बाँकी छन्। प्रश्न नम्बर
28।
जनावरदेखि डराउने रोगलाई के भनिन्छ?
Zoophobia.
Zoophobia, right answer. र प्रश्न नम्बर रोज्ने पालो समिट इङ्ग्लिस बोर्डिङ स्कुलको।
प्रश्न नम्बर 26।
दुर्गा सप्तशती चण्डी कुन पुराणबाट लिएको हो?
Skanda Purana.
मिल्न सकेन बुटोल इलिटलाई।
Pass.
Pass. Seven star.
Markande Purana.
Markande Purana. Are you sure? No. You are right. र यति बेला म स्कोर बोर्डतिर ध्यान केन्द्रित गर्न चाहन्छु। ग्रुप ए अथवा बुटोल इलिट बोर्डिङ स्कुलले जम्मा 70 अङ्क प्राप्त गर्न सफल भएको छ। त्यसै गरी समिट इङ्ग्लिस बोर्डिङ स्कुलले 30 अङ्क प्राप्त गर्न सफल भएको छ भने सेभेन स्टार इङ्ग्लिस बोर्डिङ स्कुलले 160 अङ्क प्राप्त गर्न सफल भएको छ। यसरी आजको यो जीके राउन्डका 24वटा प्रश्न यहाँबाट सोधिसकेका छौँ। यसपछिको राउन्ड छ बजर राउन्ड र बजर राउन्डको लागि म नियमहरू प्ले गरिदिनको लागि बालकृष्ण घिमिरे सरलाई अनुरोध गर्दछु।
बजर राउन्ड। यस राउन्डमा जम्मा 3वटा प्रश्नहरू हुनेछन्। प्रत्येक प्रश्नमा 4वटा क्लु रहनेछन्। सबैभन्दा पहिले बजर दबाउने समूहले प्रश्नको उत्तर भन्ने अवसर पाउनेछ। पहिलो क्लुमा सही उत्तर आएमा अङ्क 60 प्रदान गरिनेछ। दोस्रो क्लुमा सही उत्तर आएमा अङ्क 45 प्रदान गरिनेछ। तेस्रो क्लुमा सही उत्तर आएमा 30 अङ्क प्रदान गरिनेछ। चौथो क्लुमा सही उत्तर आएमा अङ्क 15 प्रदान गरिनेछ। प्रत्येक क्लुलाई 20 सेकेन्डको समय प्रदान गरिनेछ। हरेक क्लुमा गलत उत्तर आएमा 30 अङ्क कट्टा हुनेछ र सो समूह त्यस प्रश्नमा सहभागी हुन पाउने छैन।
र बजर राउन्डको पहिलो प्रश्न, प्रश्न नम्बर 1 छ। तपाईँले यी विश्व प्रसिद्ध खेलाडी को हुन्, खेलाडीको नाम भन्नुपर्नेछ जसको जन्म सन् 1981 अगस्त 8मा स्विजरल्यान्डको ब्रसेल्समा भएको थियो। 20 सेकेन्डभित्र तपाईँले यसको आन्सर जान्नुभयो भने 60 अङ्क प्राप्त गर्नुहुन्छ। तपाईँले एन्सर नजानिकन बजर दबाउनु भयो भने भाग लिन पाउनुहुन्न। मलाई टाइम ओभर भएपछि सङ्केत गर्नुहोला। ओभर।
र दोस्रो क्लु, एक खेलाडीकै नाम भन्नुपर्नेछ जसले आफ्नो अन्तर्राष्ट्रिय खेल जीवनमा सन् 1998 देखि प्रवेश गरेर त्यही वर्ष सन् 1998मा नै उनी विश्व उत्कृष्ट युवा खेलाडीको सूचीमा शीर्ष स्थानमा पर्न सफल भए।
पेले।
रङ आन्सर। तपाईँको 30 अङ्क माइनस भएको छ र अब अन्य दुईटा क्लुमा तपाईँले यसको आन्सर दिन पाउनुहुने छैन र समय समिट इङ्ग्लिस र सेभेन स्टारलाई। नो रिस्क नो गेन मिलेको भए तपाईँले 45 अङ्क प्राप्त गर्नुहुने थियो। Time over. र तेस्रो क्लु म भन्न गइरहेको छु, जसले सन् 2015मा आफ्नो खेल जीवनको 1000औं जित हासिल गरे। Time up. र अन्तिम क्लु रहनेछ, सन् 2018को अस्ट्रेलियन ओपनसँगै उनी 20औं पटक ग्रान्ड स्ल्याम जित्ने पहिलो कीर्तिमानी खेलाडी बनेका छन्। Time up. र कसैबाट सही आन्सर आउन सकेको छैन। यो प्रश्न अडियन्सलाई जाँदैन र तपाईँले भन्न पाउनुहुन्छ तर पुरस्कार पाउनुहुन्न। Roger Federer. बजर राउन्डको दोस्रो प्रश्न, यी विश्व प्रसिद्ध वैज्ञानिक को हुन्? तपाईँले वैज्ञानिकको नाम भन्नुपर्नेछ। पहिलो क्लु छ, उनको जन्म सन् 1766 सेप्टेम्बर 6मा बेलायतको कुम्बरल्यान्डमा भएको थियो। नो रिस्क नो गेन। 60 अङ्क प्राप्त गर्नु हो भने 20 सेकेन्डभित्रमै बजर दबाउनु होला, फेरि -30 पनि हुनसक्छ, ख्याल गर्नुहोला। Time up. त्यसै गरी दोस्रो क्लु छ, सुरुवाती वर्षतिर उनी भौतिक शास्त्रबाट निकै प्रभावित थिए। त्यसका साथै उनले रङ अन्धोपन कलर ब्लाइन्डनेस सम्बन्धी सिद्धान्त प्रतिपादन गरे। Time up. र तेस्रो क्लु रहेको छ, सन् 1805मा उनले On the Absorption of the Gases by Water and Other Liquids नामक पुस्तक प्रकाशित गरी चर्चाको शिखरमा पुगेका थिए। Time up. र अन्तिम क्लु छ जसमा तपाईँले 15 अङ्क प्राप्त गर्न सक्नुहुन्छ सही आन्सर आयो भने। यसका साथै उनलाई परमाणु सिद्धान्त प्रतिपादन गरेकाले फादर अफ एटोमिक थियोरी भनेर चिनिन्छ। भन्न सक्नुहुन्छ seven star?
John Dalton.
John Dalton, right answer. र 15 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ सेभेन स्टार। र बजर राउन्डको अन्तिम प्रश्न, यी व्यक्ति को हुन्? तपाईँले व्यक्तिको नाम भन्नुपर्नेछ। उनको जन्म विक्रम सम्वत 2040 साल असार 4 गते सोलुखुम्बुको नेचाबेत घारीमा भएको थियो। Time up. दोस्रो क्लु 45 मार्क्सको लागि, उनले गीताञ्जली नामक हास्य व्यङ्ग्यात्मक कार्यक्रमबाट आफ्नो जीवन वृत्ति क्यारियर सुरु गरेका थिए। Time up. तेस्रो क्लु, चलचित्र अन्तर्गत उनले 6 एकान 6, वडा नम्बर 6, छक्का पन्जा जस्ता चर्चित नेपाली चलचित्रमा आफ्नो अभिनय दिएका छन्। Time up. र अन्तिम क्लु छ, यसमा सम्भवतः सबैले मिलाउनुहुनेछ, कसले पहिला बजर दबाउनुहुन्छ। उनी 2072 सालको भूकम्प पश्चात करोडौँ नेपालीको सहयोगार्थ स्थापित धुर्मुस सुन्तली फाउन्डेसनका संस्थापक एवं अध्यक्ष हुन्।
Sitaram Kattel.
Right answer, Sitaram Kattel Dhurmus. र यसरी बजर राउन्डको अन्तपछि अब हामी प्रवेश गर्दैछौँ ऱ्यापिड फायर राउन्डमा। त्योभन्दा पहिला स्कोर म सम्झाउन चाहन्छु। बुटोल इलिट बोर्डिङ स्कुलले 55 अङ्क प्राप्त गरेको छ। त्यसै गरी समिट बोर्डिङ स्कुलले 30 अङ्क प्राप्त गर्नुभएको छ र सेभेन स्टार बोर्डिङ स्कुलले 175 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ।
Rapid fire round. यस राउन्डमा 3 सेट प्रश्न रहनेछन्। प्रतियोगीले एबिसी गरेर सेट छनौट गर्न सक्नेछन्। प्रत्येक सेटमा जम्मा 12वटा प्रश्न हुनेछन्। 1 मिनटको समयभित्र प्रतियोगीले सबै प्रश्न मार्क गर्न सक्नेछन्। प्रश्न सोधिसकेपछि उत्तर वा 5 शब्द नआएसम्म अर्को प्रश्न सोधिने छैन। प्रश्नको उत्तर जुनसुकै सहभागीले दिन पाउनेछन्। प्रत्येक सही उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ।
बुटोल इलिट बोर्डिङ स्कुललाई प्रश्न रोज्ने पालो।
1।
सेट 1, तपाईँको समय सुरु हुन्छ अब। सक्खरका लागि प्रसिद्ध जिल्ला कुन हो?
प्रश्न फेरि भन्नु त।
सक्खरका लागि प्रसिद्ध जिल्ला कुन हो?
दोलखा।
Wrong answer. अफगानिस्तानको संसदलाई के भनिन्छ?
पास।
व्यङ्ग्य चित्र सर्वप्रथम प्रचलनमा ल्याउने देश कुन हो?
इङ्ल्यान्ड।
Wrong answer. Kathmandu उपत्यकाका प्रथम राजा को हुन्?
र sorry, pass.
Desert of man कृतिका लेखक को हुन्?
पास।
कृष्ण पक्षमा तिथि कतिवटा हुन्छन्?
3वटा।
Wrong answer. Stainless स्टिलका आविष्कारक को हुन्?
पास।
सेफ्रु नाच कुन जातिमा प्रसिद्ध छ?
Limbu.
Wrong answer. George Foreman कुन खेलसँग सम्बन्धित छन्?
पास।
माछाको बच्चालाई के भनिन्छ?
माछा काँडा।
घोडीको बिस्टालाई के भनिन्छ? Time over. Okay, कुनै पनि प्रश्नको सही उत्तर आउन सकेको छैन। ऱ्यापिड फायर राउन्डमा समिट इङ्ग्लिस बोर्डिङ स्कुललाई प्रश्न सेट चुज गर्ने पालो।
2।
तपाईँको समय सुरु हुन्छ अब। गलबन्दीका लागि प्रसिद्ध जिल्ला कुन हो?
पास।
ग्रिसको सांसदलाई के भनिन्छ?
स्नेट।
Wrong answer. सर्वप्रथम प्रजातन्त्र ल्याउने देश कुन हो?
पास।
कणाद वंशका प्रथम राजा को थिए?
Pass.
History of world war second कृतिका लेखक को हुन्?
पास।
राशि कतिवटा हुन्छन्? राशि।
12।
Right answer. रिभल्भरका आविष्कारक को हुन्?
पास।
मारुनी नाच कुन जातिमा प्रसिद्ध छ?
Magar.
Right answer. Bobby Fischer कुन खेलसँग सम्बन्धित छ?
फुटबल।
Wrong answer. भालुको बच्चालाई के भनिन्छ?
विस्तारलाई के भनिन्छ?
पास।
ब्ल्याक स्पिडर भन्ने कुन व्यक्तिलाई चिनिन्छ? टाइम ओभर भइसकेको छ। यसरी दुईवटा प्रश्नको सही जवाफ दिएर 20 अङ्क प्राप्त गर्न सफल भएको छ Summit English Boarding School. Seven Star Boarding स्कुललाई त्यो प्रश्न नम्बर चुज गर्ने अवसर मिल्दैन, किनभने हामीसँग 3वटा सेट छन्, दुईवटा अलरेडी गइसकेको छ। तपाईँलाई अटोमेटिक सेट नम्बर 3 परेको छ। प्रश्न ध्यान दिएर सुन्नुहोला, तपाईँको समय सुरु हुन्छ अब। छालाका लागि प्रसिद्ध जिल्ला कुन हो?
दैलेख।
जापानको संसदलाई के भनिन्छ?
पास।
स्वस्तिक चिन्ह सर्वप्रथम प्रचलनमा ल्याउने देश कुन हो?
भारत।
Right answer. सूर्य वंशका प्रथम राजा को हुन्?
Bhaskar Malla.
Wrong answer. जङ्गल बुक कृतिका लेखक के हुन्? को हुन्?
पास।
नक्षत्र कतिवटा हुन्छन्?
27।
Right answer. सिमेन्टका आविष्कारक को हुन्?
पास।
कटहरे नाच कुन जातिमा प्रसिद्ध छ?
पास।
शिवराम श्रेष्ठ कुन खेलसँग सम्बन्धित छन्?
पास।
ऊँटको बच्चालाई के भनिन्छ?
उल्लु।
कागको बिस्तालाई के भनिन्छ?
पास।
डेजर्ट फक्स भनेर कुन व्यक्तिलाई चिनिन्छ?
पास।
रुडल्यार्ड किपलिङ कृतिका लेखक को हुन्?
पास।
र यसरी तपाईँको 5 सेकेन्ड बाँकी छँदै चारवटा प्रश्नको सही उत्तर दिन सफल भएर 40 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। आजको यो कार्यक्रममा समापन हुनुभन्दा पहिले मैले स्कोर भन्न चाहन्छु। बुटवल एलिट बोर्डिङ स्कुलले 55 अङ्क प्राप्त गरेर दोस्रो स्थान हासिल गर्नुभएको छ। त्यसै गरी समिट इङ्ग्लिस बोर्डिङ स्कुलले 50 अङ्क प्राप्त गर्नुभएको छ भने सेभेन स्टार बोर्डिङ स्कुलले 215 अङ्क प्राप्त गरी अर्को राउन्डमा प्रवेश गर्न सफल हुनुभएको छ। Congratulation Seven Star Boarding School. दर्शक महानुभावहरू, यतिन्जेलसम्म तपाईँहरू हेर्दै हुनुहुन्थ्यो न्यू होराइजन विद्यालय बुटवलद्वारा आयोजित न्यू होराइजन क्विज। र यो कार्यक्रम प्रत्येक हप्ता आजकै दिन यसै समयमा हजुरहरूको टेलिभिजनमा आउने गर्दछ। सँगसँगै यो कार्यक्रम तपाईँले युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। माउन्टेन्स फिल्मको युट्युब च्यानलमा न्यू होराइजन क्विज भनेर हेर्न सक्नुहुन्छ। र अर्को हप्ता फेरि आउने बाचासहित आजको लागि यहाँबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।